निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, प्रत्येक बर्खायाममा बाढी, पहिरो र डुबानले सताउँछ। असार अन्तिम साताको बाढीले प्रदेश नम्बर 2 का जिल्ला प्रभावित हुँदा पहाडी क्षेत्रमा पहिरोले वितण्डा मचायो। सरकारको आँकडा अनुसार बाढी, पहिरो र डुबानले 60 भन्दा बढी जिल्ला प्रभावित हुँदा 133 बढीले ज्यान गुमाएका छन्। करोडौंको भौतिक क्षति भएको छ। साउन 7 गते गुल्मीको सत्यवती गाउँपालिकामा गएका पहिरो सम्भवतः यो बर्खाको सबैभन्दा ठुलो र पीडादायी घटना हो। सत्यवती गाउँपालिका 3 को ठुलो लुम्पेक र 4 को तिमघामा गएका ठुलठुला पहिरोमा परेर 13 जनाको मृत्यु भयो, 7 जना घाइते भए। पहिरोका कारण 307 घरधुरीका 1260 जना प्रभावित भएका छन्। पहिरो प्रभावित क्षेत्रमा पुगेर टिभी जर्नलिस्ट कृष्ण पाण्डेले तयार पारेको सामग्री आजको पावर न्युज।
एक साता अघि गुल्मीको सत्यवती गाउँपालिका 3 को ठुलो लुम्पिके र 4 को तिमघामा ठुल्ठुला पहिरो गए। पहिरोले लिमघाका 3वटा घर पुग्यो र 8 जनाले ज्यान गुमाए। ठुलो लुम्पेकमा 5 जनाको मृत्यु भयो। साउन 6 गते बिहान करिब 4 बजेदेखि सुरु भएको पहिरोले केही मिनेटमै दुवै गाउँलाई छेद विच्छेद बनायो। पहिरोमा परेर टुक्रा टुक्रा भएका सब बटुल्न नै 3 दिन लाग्यो। ठुलो लुम्पेकमा मात्रै साना ठुला गरेर 500वटा पहिरो गएका छन्। केही पहिरो 2 किलोमिटर सम्मका छन्। पहिरोमा परेर 7 जना घाइते भए। तीमध्ये 2 बालबालिकालाई परराष्ट्र मन्त्री प्रदीप गेवालीले उपचारका लागि काठमाडौँ ल्याए। 5 जनाको पाल्पामा उपचार गरियो। पहिरोकै कारण सडक र गोरेटो बाटो समेत अवरुद्ध हुँदा प्रभावितलाई राहत पुर्याउन कठिन भएको छ। जम्मा भएको राहत पहिरो प्रभावित क्षेत्रभन्दा झण्डै 5 किलोमिटर यता अस्लेवामा भण्डारण गरिएको छ। पहिरो प्रभावितलाई खाद्यान्न अभाव भएपछि सोमबार नेपाली सेनाले हेलिकप्टर मार्फत गुल्मी उद्योग वाणिज्य संघले उपलब्ध गराएको चामल, दाल, नुन, तेल लगायत सामग्री पुर्याएको थियो।
पहिलो दिन त सबै ठाउँ बन्दाबन्दी थियो, बाटो थिएन, विद्युत थिएन, पानी थिएन। अनि त्यसले बाहिरबाट आउन भ्याउनु भएन। हामीले स्थानीय रूपबाट वार्डले सामानहरू किनेर उहाँहरूलाई 3 ठाउँमा राख्ने व्यवस्था गऱ्यौँ। विद्यालयमा, यो सरस्वती महाविद्यालयमा, माथि काफलडाँडाको त्रिकुसुली भन्ने ठाउँमा र हेल्पपोस्टमा 3 ठाउँमा राख्ने व्यवस्था गऱ्यौँ र विद्यालय यहाँबाट चाहिँ सामानहरू दिएर उहाँलाई खाना बस्नको लागि व्यवस्था गऱ्यौँ।
अब
त्यसपछि राहत आइरहेको छ। राहत आइसकेपछि त्यही अनुसार हामीले जहाँ जहाँ जे दिनु पर्थ्यो त्यही ढङ्गबाट वितरण गरिरहेका छौँ।
पहिरोका कारण दुवै गाउँका 307 घरधुरी प्रभावित भएका छन्। स्थानीय प्रशासनका अनुसार प्रभावितको संख्या 1260 छ। पहिरोले 17वटा घर, 61वटा गोठ र 36वटा शौचालय पूर्ण तथा 18वटा घर, 23वटा गोठ र 18वटा शौचालयमा आंशिक रूपमा क्षति भएको छ।
मेरो अब यही अब यो गोठ पनि त्यस्तै छ, के अरे चिरै चिरा परेछ। अनि अब बाख्राको खोर पनि त्यही बुटोले गर्दाखेरि जोगाछ। अनि अब यो बारी पनि उतैबाट हो, परै त्यो बाँसको बुट्टाबाट चाहिँ हो यो बारी। अब त्यो टोइलेट पनि गयो, टोइलेटबाट सर्लक्कै यो सर्लक्कै गयो। अब यता पनि एउटा पाटो गएको।
यहाँ पल्तिर जेठान दिदी बित्ने घर पल्तिर त्यो दुईवटा घर गोठ थियो।
यस्तै एक छाले के अरे टिनटा कोठीसितको घर, त्यहाँ टिनको छा पाली टिनमा लाथ्यो।
हजुर।
त्यहाँबाट ओल्लो घर फेरि टिन लाखा दुइटै घरमा घर गोठै पल्टो, अब घरमा बस्ने हुन्न गोठै पल्टो, भैँसी जिरा दाम्लो काटेर थुतेका हुन्।
ए ए यो चाहिँ गोठ, यो वल्लो चाहिँ
यहाँ ओल्तिर किला बान्नुभएको छ गोठ ओल्लोको हाम्रो त्यही त तिनैको देउरको घर हो के अरे।
ए जे देवरको छोरा, ए देवरको घर अलि जोखिममा छ,
औँ त्यो पनि अब त्यो मास्तिराडा पुरै यति भाँसी गयो अरे त्यो घरमा।
बस्ने सम्भावना छैन।
अब त चारै दिशाबाट हामी त यसबाट त दुई पालि भयो कि बचेको त, हाम्रो त सिर्फ यहाँ त घर यति यहीबाट यति त्यहाँबाट यो बाटोबाट यता भएको हाम्रो त सेवा त जग्गा जमिन जो छैन कि।
तपाईँहरू यो डाँडामा भएको हुनाले बच्यो,
पहिरोका कारण विस्थापित भएकालाई स्थानीय विद्यालयमा राखिएको छ। धर्मपुर र राममावि तथा नवबिहानी धर्मपुर, मनोकामना र साजपुर आधारभूत विद्यालयमा आश्रय लिइरहेका पहिरो प्रभावित समस्यामा छन्। विद्यालयमा बस्दा वृद्ध, गर्भवती र बालबालिका क्रमशः स्वास्थ्य समस्या देखिन थालेको छ।
अब यो सबै झऱ्यो भने कहाँ गएर बस्ने नि, बस्ने जस्तो ठाउँै छैन।
डाँडै हल्लिएर बसेछ। एकदम दरब भएछ यो।
अब कुन ठाउँमा गएर बस्ने यस्तो?
दिउँसोमा नि धेरै टाइम नबस्नु यस्तोमा।
रातिमा कहाँ बस्नुहुन्छ?
हजुर, रातिमा माथि
रातिमा कहाँ बस्नुहुन्छ?
माथि गाविसमा, हजुर स्कुलमा।
गएर बस्छौँ स्कुलमा।
हाम्रो पनि गरेर खाम्ला भनेर यत्रो खेती किसान गरियो, अर्कालाई सकेसम्म दुःख नदिउँ भन्ने हामीले नि सोचिएको थियो के अरे। अब हेरे पार हेर्नुभयो होला, हामीलाई पनि मलाई कस्तो लाग्यो भने अब यत्रो खेती किसान गरेर भट्टा थियो मकै यिनी जम्मै पूर्व कति गरिएको थियो नि, तिनीहरूको बारीमा जग्गा जमिन जाँदाखेरि त अब कोरेर खाने बारी पनि छैन, बारी चाहिँ छैन कि यहीँबाट यो आलिपोखरा बुटाबाट जग्गा हो।
केही पनि छैन, बारी सबै सकियो।
पर छाप्ची लाउने मुनि ठुलो घर थियो हाम्रो, 25 हातको गोठ के अरे एक यत्रो यहाँ पोल्ट्रीको जत्रो घर, 3 लाखको घर, ठुलो घर थियो।
ए
त्यहाँ पनि पहिराले चापेर गोठ भैँसी मोरे।
हजुर,
यो 10 वर्ष अगाडि त्यस्तो भयो कि 10 वर्ष अगाडि त्यस्तो भएर यति घडेरी मात्र किनेर बसेको, अब त बेसरी बनी बनाऊ भयो भनेर बसेको त अब जग्गा जमिन भनेपछि त एउटो बारीमा मकै भाँच्न नि पर्दैन, कोर्न पनि पर्दैन। अब ढिकबाट मुनतिर आफ्नै अर्काको आफ्नो भन्ने छैन सब यति जे होस् यही घरबारी बाँचेको, अब त कोरेर खाने पनि छैन।
सबै सकियो।
600 बढी वस्तुभाउ पहिरोले पुरिएकाले दुर्गन्ध फैलन थालेको छ। यद्यपि महामारी फैलन नदिन सुरक्षाकर्मी र स्वास्थ्यकर्मी खटिएका छन्। प्रभावित क्षेत्रमा रहेका वस्तुलाई सुरक्षित स्थानमा सार्न ठाउँको पहिचान र प्रभावितको नामावली सङ्कलन भइरहेको गाउँपालिकाले जनाएको छ।
धेरै मान्छे एकै ठाउँ जम्मा भएर बसेको कारणले र मृतक पशुपन्छीको कारणले पनि कुनै पनि बेला महामारी फैलिन सक्छ भन्नेमा प्रदेश सरकार सचेत छ र हामीले यहाँको स्थानीय सरकारको स्वास्थ्य संस्थाहरूसँगको समन्वयमा आवश्यक मात्रामा चाहिँ औषधि लगायतको व्यवस्था हामीले गरेका छौँ। पानीलाई प्युरिफाई गर्नका लागि हामीले त्यसको व्यवस्था पनि गरेका छौँ र त्यसबाहेक अरू झाडा पखाला लगायतका विभिन्न रोगहरू लाग्न नदिनका लागि चाहिँ स्वास्थ्यकर्मी पनि परिचालन गरिएको छ र त्यस्तो घटना घटेमा तत्कालैका लागि हामीले चाहिँ पर्याप्त औषधि लगायतको व्यवस्था गरिसकेका छौँ र त्यस्तो अवस्था हामी आउन दिने छैनौँ।
पहिरोबाट विस्थापित भएकाका लागि अस्थायी आवास निर्माण पनि थालिएको छ। वडा नम्बर 3 को सिंहदी र त्यस क्षेत्र वरिपरिका पहिरो पीडितका लागि सुरक्षा निकायको सहयोगमा अस्थायी आवास निर्माण सुरु गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। अस्थायी आवास निर्माणमा सेनासहित नेपाल र सशस्त्र प्रहरीका 25 जनाको टोली खटिएको छ।
पहिरो प्रभावितलाई स्थानीय विद्यालयहरूमा राखिएको छ, तर तिनका लागि भरपर्दो व्यवस्थापन गर्न सकिएको छैन। पहिरोले सडक अवरुद्ध हुँदा प्रभावितसम्म राहत सामग्री पुर्याउन नै कठिन छ। जम्मा भएको राहत प्रभावित क्षेत्रभन्दा 5 किलोमिटर यतै भण्डारण गरिएको छ भने गाउँमा प्रभावित के खाउँ के लाउँको अवस्थामा छन्। नेपाली सेनाले सोमबार हेलिकप्टरबाट अत्यावश्यक खाद्यान्न झारे पनि धेरै प्रभावितका लागि त्यो पर्याप्त छैन। विद्यालयको अव्यवस्थित सामूहिक बसाई र खानपिनको समस्याले विस्थापितमा स्वास्थ्य समस्याको जोखिम बढेको छ। विशेषतः केटाकेटी, वृद्ध वृद्धा र गर्भवती बढी समस्यामा छन्। पहिरोको यथार्थबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, गुल्मीको सत्यवती गाउँपालिकाको ठुलो लुम्पेक र तिमघामा पहिरोले मचाएको वितण्डा, प्रभावितको कष्टकर जीवन र तिनको व्यवस्थापनका लागि भइरहेका प्रयासबारे चर्चा गरिरहेका छौँ।
भीमकाय पहाडको बीचमा रहेका दुवै बस्ती पहिलादेखि नै पहिरोको जोखिममा थिए। त्यहाँ 2018 सालमा पनि पहिरोले वितण्डा मचाएको रहेछ र त्यसपछि ती बस्ती नै स्थानान्तरण गर्ने योजना समेत बनाइएको रहेछ। तर खेतीयोग्य जमिन रहेका कारण स्थानीयले थातथलो छोड्न नमानेका रहेछन्। पछिल्लो पहिरोले जनधनको क्षति पुर्याएपछि फेरि बस्ती नै सार्ने बहस चल्न थालेको छ र गाउँपालिकाले उपयुक्त ठाउँको खोजी भइरहेको पनि जनाएको छ। बस्ती तत्काल नसारिए जुनसुकै बेला फेरि पहिरोको चपेटामा पर्नुपर्ने यथार्थमा अब स्थानीय चाहिँ सहमत हुन सक्छन्।
सत्यवती गाउँपालिका 4 लिम्घा भिरकुनामा माथिपट्टि जङ्गल छ। फेदीमा बस्ती सहितको खेती गर्ने जग्गा जमिन। जमिन नै प्रमुख आय स्रोत भएको भिरकुनामा 81 मध्ये 75 घर दलितको छ। 7 असार बिहानै जङ्गलको फेदीबाट बग्दै गाउँ पसेको पहिरोले घर बगाएपछि 8 जनाको ज्यान गयो। भिरकुनामा पहिरो गएको पहिलोपल्ट भने होइन। 2018 को पहिरोमा केही घर क्षतिग्रस्त भएका थिए। घटना दिउँसो भएकाले त्यतिबेला मानवीय क्षति हुन नपाए पनि जोखिम कायमै थियो। 2035-36तिर बस्ती अन्यत्रै सार्ने छलफल पनि चलाइयो, तर स्थानीयलाई नै राजी गराउन सकिएन। त्यहाँ जस्तो खेती योग्य जमिन अन्यत्र नपाइने भन्दै स्थानीयले पुर्ख्यौली थातथलो छोड्न मानेनन्। त्यसैको परिणाम अहिले पहिरोले लिम्घाका 8 जनाको ज्यान लियो। भिरकुनामा खानेपानीको सामान्य सुविधा भए पनि विद्युत र सडक पहुँच छैन। विद्यालयको समस्या पनि उस्तै छ, तर पनि स्थानीय बस्ती सार्न तयार भएनन्।
अहिले जुन क्षतिग्रस्त जुन रूपमा देखिएको छ त्यसको चाहिँ स्तरगत सर्वेक्षण गरेर हाम्रो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयबाट स्तरगत सर्वेक्षण गरी त्यहाँ के के कस्तो आवश्यकता छ त्यसको प्राविधिक लगत तयार गरी के गर्नुपर्ने हो, त्यसमा कुन कस्तो किसिमले गर्दाखेरि चाहिँ स्वच्छ पानी शुद्ध रूपमा चाहिँ सञ्चालन हुनसक्छ र पर्याप्त मात्रामा सञ्चालन हुन्छ, त्यसको चाहिँ प्राविधिक विश्लेषण गरेर हामी त्यसको चाहिँ लागत अनुमान चाहिँ हामी मन्त्रालयमा पठाउँछौँ र माग गर्छौँ र त्यही अनुरूप लागत बजेट व्यवस्थापन भएपछि तुरन्तै हामीले यहाँ अहिले गर्दछौँ। र त्योभन्दा अगाडि अहिले हामीले चाहिँ राहतको रूपमा चाहिँ अहिले हामीले खाद्यान्नको अलावा हामीले चाहिँ अहिले पानी शुद्धिकरण गर्ने, विशेष गरी अहिलेको चाहिँ पानी चाहिँ अशुद्ध छ, किनभनेदेखि यो बाढी पहिरोले चाहिँ पानीलाई चाहिँ मुहानहरूलाई असुरक्षित बनाएको हुनाले पानी प्रदूषणबाट मुक्त गराउनको लागि र त्यसबाट बच्नको लागि, पानीजन्य रोगबाट बच्नको लागि पानीमा पिउस र एक्वा ट्याब जस्ता र यस्तै सरसफाइ सामग्रीहरू, टुथपेस्ट, टुथब्रसहरू आदि साबुनहरू हामीले चाहिँ यहाँ केही मात्रामा उपलब्ध गराएका छौँ।
सत्यवतीकै वडा 3 को ठुलो लुम्पेकको सिङदीमा पनि पहिरोमा परेर 5 जनाले ज्यान गुमाए। सिङदी गाउँमा 26 परिवारको बसोबास छ। डाँडाबाट बगेको पहिरो खाल्डोबाट बगेपछि 2 घर बगे। 2 घरका 4 र 1 जना पहिरो देखेर भाग्दै गर्दा पनि जोगिन सकेनन्।
अहिलेसम्म 3 घर परिवारलाई घर समेत बगाइदियो र दुईवटा घर चाहिँ पुरै चाहिँ बगर बनेको छ, बिचमा घर उभिएको छ, बगर बनेको छ। अनि अहिलेसम्म सबै गरेर 24वटा घर क्षति बस्न नहुने खालको छ। हामीले यकिन गर्दाखेरि त्यो छ, त्यो खोलाको प्रभावले ठक्करले हल्लिएर घरहरू भत्केका छ, अरू पनि बस्न नहुने खालको छ।
सबै गाउँ पहिरोले घेरिएको छ। लुम्पेकका कुर, सिङदी, मुरङदी, पल्लो खोला, कुत डाँडा, रित डाँडा लगायत बस्ती उच्च जोखिममा छन्।
निकै जोखिमयुक्त क्षेत्रमा नै घरहरू बनेका रहेछन् र अहिले पनि केही घरहरू जोखिम क्षेत्रमै रहेछन्। त्यसो भएको हुनाले पहिलो कुरा चाहिँ उहाँहरूलाई योभन्दा अलिकति सुरक्षित स्थानमा यहाँको स्थानीय अगुवाहरूसँग पनि मेरो कुरा भएको छ, सुरक्षित स्थानमा हामीले जग्गा घडेरी उपलब्ध गराउनु पर्यो। त्यहाँ चाहिँ प्रदेश सरकारको तर्फबाट उहाँहरूलाई सुरक्षित आवास बनाउने हामीले कार्यक्रम घोषणा नै गर्दैछौँ। त्यहाँ अहिले तत्कालैलाई चाहिँ जो विस्थापित भएर रहनुभएको छ, मृतकका आफन्तहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि लत्ता कपडा, औषधि, खानपिनको व्यवस्था गर्नुपर्ने देखियो र हामी त्यसको व्यवस्था चाहिँ गरिरहेकै छौँ। र अब आगामी दिनमा चाहिँ यस्तो घटना नघटोस् भन्नका लागि उहाँहरू विस्थापित परिवार र अरू पनि जोखिमयुक्त रूपमा रहनुभएका परिवारहरूका लागि चाहिँ सुरक्षित स्थान खोजेर त्यहाँ दीर्घकालीन हिसाबले सुरक्षित आवास बनाउनु पर्ने महसुस चाहिँ मैले गरेँ र हामी यहाँबाट फर्किसकेपछि यसको टोटल डिजाइन इस्टिमेट निकालेर हामीले त्यसको कार्यक्रम चाहिँ अगाडि बढाउनेछौँ।
त्यहाँकै ढुङ्गा चाल्ने गाउँ पनि थप जोखिममा छ। 15 घर परिवार रहेको यहाँ पनि 2072 को भूकम्पले गाउँ चिरा परेको थियो, तर स्थानीयले छाड्न नमान्दा अहिले पनि बढी जोखिम छ। भौगोलिक बनावट नै बेसीका फाँटमा खेती गर्ने र पहाडको टुप्पोमा बस्ने प्रकृतिको हुँदा सधैँ पहिरोको जोखिम रहन्छ। पहाडी क्षेत्रमा भौगोलिक बनावटको अध्ययन नगरी सडक निर्माण गर्ने क्रम तीव्र छ। त्यसमा हेभी इक्विपमेन्ट प्रयोग हुन्छन्। खुकुलो माटो रहेको क्षेत्रमा नजिक बस्ती पारेर तल र माथिबाट सडक खन्ने गरिन्छ। त्यसले पनि जोखिम बढाउने गरेको छ। भूगोलको अध्ययन नगरी हुने गरेको विकास संरचनाका कारण पनि पछिल्ला वर्ष पहाडका बस्तीमा भूक्षयको खतरा बढ्दै गएको छ। आँखाले देखेको सतहमा जथाभावी निर्माणका काम गर्ने प्रवृत्तिले ढिलो चाँडो ठूलो विपत्ति ल्याउने निश्चित छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।